नयाँ कम्पनी खोज्नु पर्यो कि प्रत्येक बुलमा नयाँ कम्पनीले फेरि लिड गरिरहेको हुन्छ, त्यो पनि हामीले थाहा पाउनु पर्यो अध्ययनबाट। अर्को चाहिँ तपाईँको कतिपय मान्छेहरू अरू पेसामा पनि आबद्ध हुनुहुन्छ, फुल्ली यहाँ के अरे बजारलाई टाइम दिन सक्नुहुन्न भने उहाँहरूले चाहिँ मिड टर्म चाहिँ गर्नु पर्यो, पोजिसनल ट्रेड गर्नु पर्यो, बजारको ट्रेन्डलाई पछ्याउनु पर्यो। त्यही भएर मैले के भन्छु भने साथीहरूलाई, यो जुन दर्शकहरू हुन्छ तपाईँको यो च्यानल मार्फत सुन्ने दर्शकहरूलाई के भन्छु भने तपाईँ बजारलाई कति समय दिन सक्नुहुन्छ, फुल्ली ट्रेड गर्ने हो अलिकति बढी समय दिन सक्नुहुन्छ भने तपाईँले पोजिसनल ट्रेड गर्नुहोस्, सर्ट टर्म ट्रेड गर्नुहोस् र कम्पनी छान्दाखेरि चल्ने मोमेन्टम हुने कम्पनी, बजारमा कुन कम्पनी चल्ने जस्तो देखिन्छ त्यसलाई हेर्नु पर्यो। अरू तपाईँ लङ टर्म फरएभर इन्भेस्टमेन्ट गर्ने हो भने त हामीले अलिकति रिटर्न दिने कम्पनीहरू, रिटर्न बेसमा लगानी गर्नु पर्यो, जुन कम्पनीले आउने 10-12 वर्षमा राम्रो कम्पाउन्डिङ हामीलाई दिन सकोस् भन्ने कम्पनी नै छान्नुपर्छ जस्तो लाग्छ। मैले अगाडि नै भने 60 to 40 रेन्जमा।